आदरणीय दर्शकवृन्द, नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, हाम्रो देश नेता उत्पादन गर्ने कारखाना जस्तै बन्दै गएको छ। मौसम जस्तै फेरिने सरकारले विशिष्टहरूको उत्पादन गरिरहेको छ, जसले राज्यलाई आर्थिक भार थप्ने काम बाहेक अरू केही गरेको छैन। सरकारले विशिष्टको स्थानमा पुग्ने व्यक्तिका लागि विभिन्न सुविधा दिने व्यवस्था गरेको छ। विशिष्टका लागि सरकारले खाना पकाउने भान्सेदेखि सवारी र सवारीको इन्धन समेत सुविधामा टक्र्याउनुपर्छ। अहिले पनि नेपालमा पूर्व भएका प्रधानमन्त्री नै 8 जना जीवितै छन्। तिनका लागि सरकारले प्रति व्यक्ति सुरक्षाकर्मीका साथै सुविधायुक्त गाडी समेत दिने गरेको छ। सरकारले बहालवाला राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री लगायत अन्य मन्त्रीको लागि त सुविधा दिन्छ नै। पूर्व भइसकेका राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री साथै संवैधानिक निकायका प्रमुखहरूलाई पनि सुविधा दिने व्यवस्था गरेको छ, जसले राज्यलाई आर्थिक भार थपिरहेको छ।
उच्च पदस्थ सरकारी अधिकारी तथा संवैधानिक निकायका प्रमुखहरूका लागि सरकारले मासिक 3 लाख भन्दा बढी खर्च गर्ने गरेको छ। बहालवाला, गण्यमान्य तथा विशिष्टका लागि मासिक रूपमा जति खर्च गर्ने गरेको छ, त्यति बराबर नै सरकारले पूर्व भइसकेका विशिष्ट व्यक्तिहरूका लागि पनि खर्च गर्ने गरेको छ। सदनको सुशासन तथा अनुगमन समितिले गरेको अध्ययनले देखाए अनुसार सरकारले पूर्व विशिष्टहरूको लागि मात्रै मासिक 3,40,000 भन्दा बढी खर्च गर्ने गरेको देखिएको छ। ऐनमा पूर्व गण्यमान्य तथा विशिष्टहरूको लागि यति नै सुविधा दिने भन्ने उल्लेख नभए पनि राज्यको ढुकुटीबाट भने अरबौं रुपैयाँ ती पूर्व भइसकेका गण्यमान्यको नाउँमा जाने गरेको छ। राज्यले पूर्वको लागि दिने सुविधामा एकजना बराबर 60 लाख पर्ने गाडी, गाडी नभए गाडीको सुविधामा 50,000, घर भाडाको लागि 1,30,000, गाडी चालक बराबर मासिक 20,000, सवारी इन्धन 200 लिटर, मोबिल र मर्मत सम्भारको लागि 10,000, सुरक्षाकर्मी 5 जना बराबर 1 लाख, बत्ती पानीको लागि 10,000 गरी 3,40,000 मासिक रूपमा खर्च गर्ने गरेको छ। पूर्व विशिष्टको नाममा राज्यले दिने सुविधा लिनेमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, सभामुख, उपसभामुख, गृहमन्त्री, मन्त्रीहरू, मुख्य सचिव, गृह सचिव, संवैधानिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख तथा उच्च पदस्थ अधिकारीहरू पर्दछन्। ती सबै निकायबाट रिटायर भई पूर्व विशिष्टको स्थानमा पुगेकाहरूको संख्या मात्र हेर्ने हो भने सयौं हुन्छ। पदमा बहाल हुँदा नै राज्यलाई कतिको योगदान दिएका छन् भन्ने ख्यालै नगरी सबैलाई समान खालको सुविधा दिनु हुँदैन भन्ने आवाज उठिरहेको समयमा राज्यले भने फगत कुनै समयमा कुनै उच्च पदमा आसीन भएकै भरमा वर्षेनी अरबौं रुपैयाँ खर्च गरिरहेको छ। नेपालमा एकजना पूर्व राष्ट्रपति, एकजना पूर्व उपराष्ट्रपति, 8 जना पूर्व प्रधानमन्त्री, 17 जना पूर्व गृहमन्त्रीहरू नै जिउँदा छन् भने आधा दर्जन पूर्व सेनापति, त्यत्तिकै संख्यामा प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक जिउँदा छन्। आधा दर्जनकै संख्यामा प्रधान न्यायाधीश, पूर्व गृह सचिव जिउँदा छन् र उनीहरूले कुनै समयमा ती पदहरूमा बसेको भएर अहिले राज्यबाट पूर्व विशिष्टको सुविधा लिइरहेका छन्। पदमा बसेको समयमा कुनै चुनौतीपूर्ण निर्णय गरेको वा कुनै विषयमा अडिग भएर राज्यका लागि कुनै चुनौतीपूर्ण निर्णय गरेको भए त्यसका लागि सरकारले केही समय सुरक्षा दिनु जायज पनि हुने थियो होला। कुनै समयमा कुनै पदमा रहेकै भरमा आजीवन सुरक्षाको नाममा लाखौं सुविधा लिनु कतिको जायज हो? यो लिनेले पनि मनन गर्नुपर्ने विषय हो। तर हामी कहाँ त सुरक्षाको नाममा सुविधा लिनका लागि असुरक्षाका घटनाहरू योजनाबद्ध रूपमा गराउने प्रचलन पनि बढ्दो छ र सुरक्षाकै नाममा राज्यको ढुकुटीको दोहन गर्ने गरेको संख्या पनि बढ्दो छ। राज्यको ढुकुटी देश विकास र शान्ति सुव्यवस्था कायम गर्नको लागि प्रयोग गर्नुपर्ने हो। सरकारवाला निकायहरूले यसतर्फ सोच्ने बेला भएन र?
दर्शकवृन्द, सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, गृहमन्त्री तथा मन्त्रीहरूलाई सरकार परिवर्तन भएपछि पूर्व विशिष्टको सम्मान गर्दै सुविधा दिने व्यवस्था गरेको छ। राष्ट्रपति उपराष्ट्रपतिसँगै सरकारमा सहभागी हुनेहरूलाई मात्र होइन, नेपाली सेनाका प्रधान सेनापति सहित उच्च पदस्थ अधिकारीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीका प्रमुख तथा उच्च अधिकारीहरू, मुख्य सचिव पनि पूर्व भएपछि सरकारले पूर्व विशिष्ट भनेर सुविधा दिने गरेको छ। त्यो सुविधाका लागि राज्यले एकजना बराबर 3 लाख भन्दा माथि नै खर्च गर्ने गरेको खुलासा भएको छ।
नेपालमा पूर्व राष्ट्रपति मात्र होइन, पूर्व उपराष्ट्रपति, प्रधानमन्त्रीहरूले पनि सुरक्षाको नाममा राज्यबाट वार्षिक करोडौं रुपैयाँ लिन्छन्। राज्यले पूर्व भइसकेका 17 जना गृहमन्त्रीका लागि मात्रै सुविधामा वर्षेनी 5 करोड भन्दा बढी खर्च गर्ने गरेको छ। पूर्व विशिष्टको लागि मात्रै राज्यको ढुकुटीबाट कम्तीमा 7 अर्ब खर्च हुने गरेको आँकडा संसदको पूर्व विशिष्टको सुविधाबारे अध्ययन गर्न बनेको समितिसँग छ।
यसलाई तथ्यपरक ढङ्गले यसको अध्ययन विश्लेषण गरौँ ताकि मलाई के लाग्यो, मैले के भोगेँ भन्ने भन्दा पनि आँकडाहरूले के बोलेका छन्, तथ्यहरूले के बोलेका छन् भन्ने कुराको विश्लेषण गरौँ भनेर हामीले हेऱ्यौँ। त्यो अनुसार हामीले सम्बन्धित जिम्मेवार आधिकारिक निकायहरूबाट हामीले जुन दस्तावेजहरू प्राप्त गऱ्यौँ, त्यो दस्तावेजहरूलाई हेर्दाखेरिमा हामीले के देख्यौँ त भने एउटा पूर्व विशिष्टलाई दिइने अधिकतम सुविधाको मात्रा 3,40,000 सम्म महिनाको हुने रहेछ। भनेपछि करिब करिब वर्षको 40 लाख 41 लाखसम्म चाहिँ एउटा पूर्व विशिष्टले सेवा सुविधा राज्यको कोषबाट लिइरहेको देखियो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मात्रै राज्यले 317 जना सुरक्षाकर्मीको सुविधा दिएको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई 64 जना, नयाँ शक्ति नेपालका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई 43 जना, बहालवाला प्रधान न्यायाधीश सुशीला कार्कीको लागि 24 जना र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीको लागि 22 जना सुरक्षाकर्मीको सुविधा राज्यले दिइरहेको छ। विशिष्टको लागि सरकारले गृह मन्त्रालय मार्फत दिने सुविधा बाहेक नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीबाट र अन्य संवैधानिक निकायबाट पनि सुविधा आउने गरेको छ।
आजका विशिष्टहरू भोलिका चाहिँ नि पूर्व पदाधिकारी हुने रहेछन्। त्यसले गर्दा यदि हामीले आज जसलाई भिआइपी अथवा भिभिआइपी भनेर वर्गीकरण गरेका छौँ, यदि हामीले त्यहाँ कुनै चाहिँ मोडरेसन गरेनौँ भने, त्यहाँ नियमन गरेनौँ भने हामीले पूर्व पदाधिकारीलाई दिने सुविधा त बेहिसाबले जाने भएको हुँदाखेरिमा पनि हामीले चाहिँ यो अब नेपाल सरकारले सोच्नुपर्ने के पनि हो त भने हामीले जो पाए त्यहीलाई अब विशिष्ट व्यक्तित्व भनेर त्यो वर्गीकरणमा पनि पुनर्विचार गर्नुपर्ने भएको हुँदा मात्रै त्यसलाई हामीले विषय वा प्रसङ्गले छोएका मात्रै छौँ, तर अन्यथा हाम्रो भूमिका चाहिँ नि केवल पूर्व पदाधिकारीहरूमा मात्रै सीमित रहेको छ।
व्यवस्थापिका संसदको अनुशासन समितिले राज्यको ढुकुटीबाट पूर्व विशिष्टको नाममा भइरहेको दोहनबारे चासो देखाएपछि राज्यका अङ्गहरूमा बसेर काम गरेकाहरूको तथ्याङ्क बाहिर आएको भए पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीबाट पूर्व भएका प्रमुख बाहेक सुविधा लिने अन्य अधिकारीबारे कुनै जानकारी आएको छैन। नेपाल प्रहरीले पनि आन्तरिक नियम अनुसार भनेर आफ्नो संगठनका पूर्व प्रमुखहरूलाई स्कर्ट भ्यान सहित कम्तीमा 7 जना सुरक्षाकर्मी, इन्धन, सवारी चालक तथा मर्मत सम्भार खर्च दिने गरेको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीले आन्तरिक नियम अनुसार भन्दै सुविधा दिने गरेको भए पनि राज्यले दिने सुविधाको लागि भने मन्त्री परिषदको निर्णय अनुसार मात्रै दिँदै आएको छ। यसअघि नै सर्वोच्च अदालतले पूर्व विशिष्टहरूलाई दिने सुविधालाई ऐनमा उल्लेख गरेर मात्र देखाउ भनेर निर्देशन दिइसकेको छ। तर राज्यले नै सर्वोच्च अदालतको निर्देशनलाई उल्लङ्घन गर्दै नियम कानुन केही पनि नबनाई अन्धाधुन्द सुविधा बाँड्ने काम गरिरहेको छ।
को पछिल्लो पटकको पुष्टि हेर्दाखेरि सातौं हजार पुलिसहरू, सशस्त्रको नेपाल प्रहरीको पुलिसहरू, सेनाका चाहिँ तल्लो तहका दर्जाका मान्छेहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ घरायसी कामदारको रूपमा काम गर्नुपर्ने स्थिति, अनि महिनामा वर्षमा चाहिँ करोडौँ रुपियाँ चाहिँ उनीहरूको एउटा सुरक्षाको नाममा खर्च गरिदिनु पर्ने यो एउटा बाध्यतात्मक स्थिति भएको हुनाले अब हामीले त्यो धान्नै नसक्ने आर्थिक स्थिति चाहिँ देखियो। किनभने मुलुकको आर्थिक वृद्धि दर चाहिँ नि 0.77% हुने अनि खर्च चाहिँ यो ढङ्गले एउटा जियोमेट्रिक ग्रोथ हुने हो भने मुलुकले यसरी आर्थिक जान सक्दैन।
राज्यले सुविधा दिने भनेको आवश्यक पर्ने व्यक्तिको लागि हो, जो असहाय हुन्छ, जसको अगाडि पछाडि कोही हुँदैन। तर फगत राजनीतिक भाषणबाजी गर्नेहरूका लागि मात्रै राज्यको ढुकुटीको दोहन गर्ने हो भने राज्यका लागि साँच्चैको योगदान दिने व्यक्तिको जन्म पनि सायदै हुन्छ होला। राजनीतिलाई समाजसेवाको रूपमा दिई आफ्नो कुनै आय स्रोत नभएकालाई पूर्व विशिष्टलाई मापदण्ड बनाएर सेवा सुविधा राज्यले दिनु वाञ्छनीय हो। तर यहाँ त शक्तिको आडमा सांसद मात्र भएका व्यक्तिले समेत सुरक्षा थ्रेटको नाममा एक दर्जन प्रहरी लिएर हिँडेको देखिन्छ। यो सरासर शक्तिको दुरुपयोग हो।
राज्यले सेवा सुविधाको नाममा खर्च गर्ने पैसा हामी जनताले खाई नखाई तिरेको करकै पैसा हो। तिनै जनता हुन् जो सुविधा भोगीका लागि पसिना बगाउँछन् अनि कर तिर्छन्। आफू भने बिहान बेलुका हातमुख जोड्ने समस्यामै रुमलिएका छन्। अस्थिर राजनीति र सत्ता मोहका कारण दलगत सिटको हिसाब गरेर सरकार परिवर्तन मात्रै गर्ने खेलले राजनैतिक रूपमा पनि धुजा धुजा भएको आर्थिक क्षेत्रमा पूर्व बन्नेहरूले लिने सुविधाका कारण झनै जर्जर अवस्थामा पुगेको छ मुलुकको आर्थिक अवस्था। आर्थिक लाभका लागि योगदानै नगर्नेहरूका लागि पनि सरकारले गर्ने व्यर्थ खर्चको भार हामी जनताको टाउकोमा किन थुपार्ने? यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, तपाईँ यति बेला मिसन न्युज हेर्दै हुनुहुन्छ। मिसन न्युजमा आज हामी राज्यले विशिष्ट व्यक्तिलाई सेवा सुविधा दिने नाममा सुरक्षादेखि भान्सासम्ममा राज्यको लाखौं खर्च भइरहेको विषय उठान गरिरहेका छौँ। हो, विशिष्ट व्यक्तिलाई राज्यले सम्मान गर्नुपर्छ, तर सम्मानको नाममा राज्य कोषको चरम दुरुपयोग कति उपयोगी हुन सक्छ? अस्थिर सरकार र त्यो सरकारले उत्पादन गर्ने विशिष्ट अनि विशिष्टको सुरक्षादेखि भान्सासम्म राज्यको रकमको खर्च, यो अवस्था कहिलेसम्म? विशिष्टलाई दिने सेवा सुविधामा पुनरावलोकन गर्नु आवश्यक छ कि छैन त?
नेपाल नेता उत्पादन गर्ने कारखानाको रूपमा विकसित हुँदै गइरहेको छ। कारण नेता भएपछि सरकारमा जान पाइन्छ र सरकारमा एक दिन मात्रै बस्न पाए पनि पूर्व भएपछि सरकारमा बसेकै सरहको सुविधा पाइहालिन्छ। ठाँटमा ठाँट रबाफमा रबाफ त कायम भइहाल्छ नै। अपराध नियन्त्रण र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी पाएको प्रहरी पछिल्लो समय अति विशिष्ट व्यक्तिको सवारी र कार्यक्रमस्थलको सुरक्षामा केन्द्रित भएको प्रहरीको दैनिक कार्यतालिकाले नै प्रष्ट हुन्छ। धरना, जुलुस र विरोध कार्यक्रममा पनि प्रहरीको अधिकांश समय बित्ने गरेको छ। यस्ता विशिष्ट व्यक्तिको सुरक्षामा प्रहरीको दैनिकी व्यतीत भएको मात्रै छैन, विशिष्टको सेवाको नाममा मापदण्ड विपरीत राज्यको अरबौं रुपैयाँ खर्च भइरहेको छ।
यहाँ त प्रहरीका र नेपाल आर्मीका प्रमुखको मात्रै नभइकन त्योभन्दा तल्ला तहका, त्यस पछाडिका तहका चाहिँ जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पनि पूर्व भएको बापत राज्यले त्यो सुविधा पुर्याइराख्नु परेको छ। एउटा चाहिँ नि अब हामीले एउटा यसलाई अझै पनि आँकडाबाट र अध्ययनबाट यसलाई प्रमाणित गर्न बाँकी नै रहेको छ। तर एउटा हामीले गरेको सामान्य अनुमानबाट के बुझिएको छ भने अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट करिब उहाँहरूको टोटल जुन एउटा स्ट्रेन्थ हो, जुन सङ्ख्या हो, नेपाल प्रहरीको सङ्ख्या अहिले करिब 70,000को हाराहारीमा छ। 70,000को हाराहारीमा रहेको नेपाल प्रहरीको सङ्ख्यामा करिब चाहिँ 10% अर्थात् 7,000 कर्मचारीहरू पुलिसका चाहिँ साना तहका कर्मचारीहरू चाहिँ पूर्वहरूको सेवामा विभिन्न यो राजनीतिको लगायतको नेपाल प्रहरीकै पनि पूर्वमा चाहिँ उहाँहरू खटिनु भएको छ। र नेपाल प्रहरी सशस्त्र प्रहरीले हरेक वर्ष के गर्छ त भन्दाखेरिमा विज्ञापन गर्छ कि हामीलाई चाहिँ नि कर्मचारीहरू पुगेन, नयाँ भर्ना गरिपाउँ भनेर। अहिले
भनिन्छ राजनीतिमा इमान्दारिता आवश्यक छ। तिनै इमान्दार राजनीतिज्ञले राज्यलाई विकास र प्रगतिको पथमा डोहोर्याउँछन्। तर हाम्रो जस्तो अल्पविकसित राज्यमा राजनीतिमा लाग्नेहरूले राज्यको विकास निर्माण भन्दा पनि उनीहरूकै सेवा सुविधा बढाउने भन्दा अरू केही गरेको पाइएको छैन। पछिल्लो समय सांसद सुविधा बढाउनु पर्ने माग व्यवस्थापिका संसदमा उठ्नुले पनि राजनीतिमा लाग्नेहरू राज्यप्रति कतिको इमान्दार छन् भन्ने प्रष्टिँदै आएको छ। राजनीतिमा लागेर ठूला भाषण गर्ने, सत्तामा भए भत्ता बढाउने, सत्ता बाहिर भए सरकार परिवर्तनको खेल रच्ने अनि पुनः सरकारमा गएर आफ्ना आसेपासेहरूलाई पदमा बसाल्ने भन्दा अरू काम केही पनि भएको छैन। तिनैले फेरि राज्यको ढुकुटी दोहन गर्नैका लागि कामहरू गरिरहेको हामी प्रष्टै देख्न सक्छौँ। नत्र संसदमा एकजना दुईजना सदस्य भएका पार्टीलाई समेत सरकारमा सहभागी गराउनुको के अर्थ? वर्तमान सरकार केही समयपछि पूर्व हुनेछ। 6-6 जना उपप्रधानमन्त्री भएको यो सरकार पूर्व भएपछि राज्यले 9 जना पूर्व प्रधानमन्त्री, दर्जन बढी उपप्रधानमन्त्री, 18 जना गृहमन्त्रीलाई सुविधा दिनुपर्ने हुन्छ। यो सरकारमा बसेका व्यक्तिहरूले इमान्दारिताका साथ भन्नुपर्दा राज्यका लागि चुनौतीपूर्ण र उनीहरूलाई नै सुरक्षाको खतरा हुने केही काम गरेकै छैनन्। अब भोलिका दिनमा तिनैलाई विशिष्ट भनेर राज्यले सुविधा दिन्छ, यसलाई चाहिँ के भन्ने?
हाम्रो जस्तो स्थायी नभइसकेको लोकतान्त्रिक मुलुकमा सरकारहरू अत्यन्त चाँडो चाँडो परिवर्तन हुन्छन् र यसरी परिवर्तन हुँदाखेरि मुलुकका मन्त्री, प्रधानमन्त्री, विशिष्ट पदाधिकारीहरू को पनि सङ्ख्या असाध्यै बढ्छ अनि यसले चाहिँ मुलुकमा आर्थिक दायित्व बेसरी थप पर्छ।
यसरी राज्यको अरबौं रुपैयाँ औचित्यहीन क्षेत्रमा मापदण्ड बिना नै खर्च भइरहेको विषयमा सरकारले मुख खोल्न अब ढिलो भइसकेको छ। यसतर्फ अझै नीति निर्माता सचेत नहुने हो भने विशिष्टको नाममा मासिक अरबौं रुपैयाँ खर्च भइरहनेछ। विशिष्टका नाममा मापदण्ड बिना नै भएका खर्चहरूमा पनि मितव्ययिता हुने हो भने पनि राज्य कोषमा अरबौं रुपैयाँ जोगिने देखिन्छ।
पक्कै पनि दर्शकवृन्द, यो देश विशिष्टकै सेवा र सत्कारमा बितेको छ भन्दा अत्युक्ति नहोला। सुरक्षा निकायको दैनिकी नै विशिष्टको सत्कारमा बित्ने गरेको आक्षेप लाग्ने गरेको छ र ती सुरक्षा निकायका मानिस नै घरेलु कामदारको रूपमा रहेको पनि यदाकदा देख्न सकिन्छ। तर यस्तो अवस्थाको पुनरावलोकन गर्न सरकार बारम्बार चुकिरहेको छ। हाम्रो आशय यति हो, विशिष्टको उत्पादन मात्र भइरहेको देशमा तिनकै सेवा र सत्कारमा राज्यलाई आर्थिक भार बारम्बार परिरहँदा यसको पुनरावलोकन सरकारको ध्यान जाओस् अनि विशिष्टको नाममा राज्यले के सुविधा दियो भन्ने मात्र होइन, उनीहरूले राज्यलाई के दिए भन्ने कुरा पनि मूल्याङ्कन हुनु जरुरी छ। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 वा मोबाइल नम्बर 9801160353 मा वा news.national@mountaintv.com.np मा इमेल गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युज यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।